सुन्दा अचम्म लाग्न सक्छ, हेर्दा झन चकित नै पार्छ, तर यो वास्तविक कुरा नै हामी तपाईलाई जानकारी दिँदैछौँ। कुनै कुनै देश हुन्छ यस्ता जुन हेर्दा र सुन्दा अचम्म लाग्छ। एउटा त्यस्तो देश हो अल्बानिया। त्यस देशका टेलिभिजनमा काम गर्ने समाचार प्रस्तोताले भित्री वस्त्रविना नै समाचार वाचन गर्छन्। अल्बानियाको फायर टेलिभिजनले यस्तो नियम ल्याएको 3 वर्ष भयो। पहिले पहिले पुरै कपडा लगाएर समाचार वाचन गर्नुपर्थ्यो, तर 3 वर्ष यता भने सबै न्युज एङ्करहरूले भित्री वस्त्रविना नै समाचार वाचन गरिरहेका छन्। तर यहाँ रमाइलो कुरा के छ भने त्यहाँ सबै काम गर्ने महिला होस् या पुरुष, सबैलाई समान व्यवहार हुन्छ। उनीहरूले समाचार वाचन गर्दा भित्री वस्त्र नलगाई वाचन गर्नुपर्छ। 3 वर्ष पहिलेदेखि यसरी समाचार वाचन गर्ने नयाँ तरिका ल्याइयो। 3 वर्ष पहिले यसरी समाचार वाचन गर्ने नयाँ तरिका ल्याइए पनि केही समय यता यो टेलिभिजनमा कार्यरत एक समाचार वाचिका भने अहिले निकै भाइरल भएकी छिन्। उनले समाचार पढ्ने शैली भन्दा पनि भित्री वस्त्र बिनाको समाचार वाचनले चर्चा बटुलेकी हुन्। ती समाचार वाचिका जम्मा 24 वर्षीय ग्रेटा होक्सा। समाचार वाचनका क्रममा उनले एउटा ब्लेजर मात्र लगाएकी हुन्छन्। सुरुमा उनी केही हेडलाइन पढ्छिन्, तर उनको पहिरनले भित्री अङ्ग छोप्न मुस्किल परिरहेको अवस्था हुन्छ। समाचार पढ्नु अगाडि उनले भनेकी थिइन्, यो ख्याल राख्छु कि म किन मिडियामा काम गरिरहेकी छु। हामी यहाँ केही तथ्य गर्न खोजिरहेका छौँ। यो टेलिभिजन च्यानलले समाचारको प्रभावकारिताका लागि 3 वर्षको अवधिमा होक्सा जस्ता धेरै समाचार प्रस्तुता तयार पारिसकेको छ। त्यस्तै होक्सालाई मात खुवाउने समाचार प्रस्तुत गर्थिन् अर्की समाचार वाचिका इन्की ब्राकाज। समाचार वाचनको समयमा उनी झन बोल्ड बन्थिन्। बोल्ड शरीरकै कारण प्लेबोइज म्यागजिनमा तस्बिर खिचिएपछि उनले टेलिभिजनको जागिरबाट हात धुनु परेको थियो। टेलिभिजनको नियम उल्लङ्घन गरेको भन्दै उनलाई टेलिभिजन व्यवस्थापनले जागिरबाट निकालिदिएको थियो। यो टेलिभिजनमा कार्यरत प्रमुख प्रस्तोताहरू टपलेस भएर समाचार वाचन गर्दा हुन सक्ने सम्भावित दुर्घटनाप्रति व्यवस्थापक कति पनि चिन्तित छैन, किनकि अहिलेसम्म कुनै घटना घटेको पनि छैन र त्यहाँका स्थानीयले समेत समाचारको नयाँ शैलीलाई साथ दिएका छन्। दर्शकवृन्द, यो खबर हामीले समाचार एजेन्सीबाट लिएका हौँ। यस्तै राम्रा राम्रा भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै नजिकैको बेल आइकनलाई दबाउन भुल्नु भएको छ भने पनि दबाइदिनुहोला। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न बित्तिकै नबिर्सिनुहोला।